गरेको पछिल्लो समय घटेको जो मुकुमलुङको आन्दोलन छ।
फुङलिङ काण्डको न्यायिक छानबिन गर।
छानबिन गर, छानबिन गर।
आदिवासीहरूको धार्मिक सांस्कृतिकमाथि प्रहार गर्ने जुन प्रयास गरियो त्यतिका तत्कालीन अवस्थामा दुई तिहाई बहुमतको सरकारले त्यो बेलामा हामीले यो काठमाडौँ उपत्यका नेवा भूमि लगायत देशैभरि नेवारहरूको साझा सङ्गठन नेवा देशको लगायतले हामीले सङ्घर्ष गर्यौँ र भिबोख्योमा लाखौँ नेवारहरू साथसाथै अन्य समुदाय उतारेपछि आइसकेपछि राज्य पछाडि हट्नु परेको हामीलाई थाहा छ। हामी यो विषयमा वर्तमान सरकार र राज्य पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। अब मुकुलुङमा जुन आन्दोलन भइरहेको छ यो पनि सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर आफ्नै मूल्य मान्यता र आदिवासीहरूको भूमिमा हस्तक्षेप गर्ने र विकासको नाममा राजनीति गर्न खोजिएको छ। हामी कदापि सहन सक्दैनौँ। हामी आदिवासीहरू हाम्रो भूमिमा, हाम्रो संस्कृतिमा जब प्रहार हुन्छ हामी चुप लाएर बस्दैनौँ, हामी आन्दोलनमा जानेछौँ र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाहरूको तर्फबाट यो नेवा भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, जोजोलोपा, नमस्कार।
अब अहिलेको करेन्ट सिचुएसन हेर्दा त अब राज्यले जुन खालको आतङ्क अब लादिरहेछ नि, त्यो हिसाबले त अब यो एकदमै द्वन्द्वको स्थितिको समय हो। तर त्यहाँको जनता मुकुमलुङको जो आदिवासीहरू हुनुहुन्छ उहाँले चाहिँ आफूलाई एकदम संयमता राखेर शान्तिपूर्वक हिसाबले चाहिँ आन्दोलन गरिराख्नु भएको छ नि त। त्यो हिसाबले चाहिँ हामी आफ्नो तरिकाले चाहिँ गलत भइरहेछ भनेर बोलिरहेछौँ, प्रतिरोध दिइरहेको छौँ। त्यो हिसाबले चाहिँ सरकारले र अरू जसले चाहिँ त्यहाँ केबल कार बनाउन खोज्नु भएको छ उहाँहरूले बुझिदिनु पर्ने हो होइन। त्यहाँ उहाँ जनताहरूले शान्ति राखिराखेको भएर हो, तर त्यहीँको जनताले पनि त लड्न चाह्यो भने अलिकति स्थिति त खराबै हुन्छ। किनकि अस्ति फुङलिङमा जुन खालको उहाँ अब त्यहाँको जनताहरूलाई आतङ्क गरियो, कुटपिट गरियो, घर घरमा गएर उहाँले शान्तिपूर्ण आफ्नो आन्दोलन गर्दा गर्दै पनि त्यो चाहिँ एकदमै गलत भइरहेछ नि त। सो हामीले अब प्रतिरोध गरिरहेछौँ, त्यो हिसाबले हेर्ने हो भने अब सत्य र सही कुराकै चाहिँ सत्य र सही कुराको नै जित हुन्छ भन्ने मलाई लाग्छ, त्यो हुनु पनि पर्छ। हस्, धन्यवाद।
आज हामीले यही काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ इतिहासमा एउटा इतिहास बोकेका नामहरू छन्। ती इतिहास बोकेका नामहरूलाई समाप्त गर्दै नयाँ नयाँ नामहरू राख्ने प्रचलनहरू देखा परेको छ। यो आन्दोलनले मैले के देखिरहेको छु भन्दाखेरि हिजो पाथिभरा भनिएको ठाउँलाई कमसेकम हिजो मुकुमलुङ भन्न जान्दैनथ्यो, आज केटाकेटीदेखि देशैभरिका मान्छेले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत अब मुकुमलुङ भन्न जानेको छ। त्यसकारण यस आन्दोलनका सहयोद्धाहरूलाई म सङ्घारी अभिवादन गर्न चाहन्छु। त्यसरी नै अब हामीले हिजो त्यहाँ भइरहेका गतिविधिहरूका सन्दर्भमा त्यहाँ जुन खालको व्यापारीकरणको प्रयत्न भयो, तपाईँ हामी सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालहरूमा समाचारहरूमा पनि आइसकेको छ। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिया छ। वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार भन्छन्, आफूलाई कम्युनिस्ट, आफूलाई समाजवादी वा आफूलाई त्यस्तै लोकतान्त्रिक भन्छन्, तर लोकतान्त्रिक मूल्य मान्यतालाई ग्रहण गर्दैनन्। जनताले न्यायपूर्ण आवाज उठाउँदाखेरि त्यसको विरुद्ध दमनमा उत्रन्छन्। त्यसको पछिल्लो कडी फुङलिङ काण्ड पनि हो, जहाँ जनतामाथि भिजिलान्टीहरूको समेत प्रयोग गरियो। त्यसैले हामीले त्यस्ता किसिमका गतिविधिहरूको विरोध गर्न जरुरी छ। र अहिले यो त्यो आन्दोलन एउटा सामान्य रूपमा हेर्दाखेरि एउटा मुकुमलुङ संरक्षणको लागि मात्रै हो कि भन्ने पर्या हुन सक्छ, तर वास्तवमा यो सामान्य रूपमा एउटा मुकुमलुङको कुरा होइन, सयौँ मुकुमलुङकालाई जोगाउनका लागि भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्नका लागि भएको आन्दोलन पनि हो। यो आन्दोलनले तपाईँ हामी सबैले चाहिँ स्वीकारेका छौँ। जनताले यसलाई अरूलाई पनि दमनकारीहरूलाई पनि स्वीकार्न बाध्य पार्नेछ कि यस्ता गतिविधिहरू जुन धर्म संस्कृतिसँग गाँसिएका छन्, त्यो संस्कृतिसँग गाँसिएको भनेको चाहिँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनहरू, अनुबन्धहरू, अभिसन्धिहरूले पनि यसलाई चाहिँ संरक्षण गरेको हुन्छ। कुनै पनि ठाउँमा कुनै गतिविधि गर्नु पर्यो भने नेपालले आइएलओ अभिसन्धि 169लाई समर्थन गरेको छ। त त्यो 169ले के भन्छ त भन्दा कहीँ पनि त्यस्तो किसिमको विकासका गतिविधिहरू गर्नु पर्यो भने फ्री प्रायर राइट्स होइन, स्वतन्त्र र त्यहाँका जनतासँग छलफल गरेर कन्सेन्ट लिएर गर्नुपर्छ भन्ने मान्यता आइएलओ अभिसन्धिले गरेको छ। त जब त्यो ठाउँ मुन्डुमी संस्कृतिको केन्द्र हो भने उहाँहरूलाई फ्री प्रायर राइट्स दियो कि दिएन त, त्यो गरे कि गरेन भनेर हेर्दाखेरि त्यो गरेको देखिँदैन। त्यसैले त्यहाँका जनताको स्वीकृति बेगर, त्यहाँको जनताको सहमति बेगर अन्तर्राष्ट्रिय अभिसन्धिहरूले दिए बमोजिम त्यो बनाउन पाइँदैन। जब त्यहाँका जनताहरूले बनाउन पाइँदैन भनेर नो क्याबल कार आन्दोलन गरिरहेछ भने त्यो नो क्याबल कार आन्दोलनका साथीहरूसँग मात्रै होइन, त्यहाँका स्थानीय रूपमा लामो समयदेखि यो आन्दोलनमा नउत्रे पनि त्यहाँ बसोबास गरिरहेका त्यहाँका मुन्डुमी संस्कृति मान्ने, किराँत धर्म संस्कृति मान्ने ती साथीहरूको भावनामा चोट परिरहेका हुन सक्छन्। त्यसैले ती साथीहरूसँग त्यही बसेर सल्लाह गर्नुपर्छ। सरकारले त्यहाँ वार्ता गरेर त्यहाँ वास्तवमा जे कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू र त्यहाँका जनताको संस्कृतिले भन्छ त्यो कुरालाई जनताले स्वीकारेर सहमति गरेर नो क्याबल कार मुभमेन्टलाई धन्यवाद दिनुपर्छ सरकारले। किन भन्दा यो धर्म संस्कृतिले नै नेपाललाई चिनाएको छ। आज नेपाल कसले चिनायो भन्यो भने गौतम बुद्धको देश, बुद्ध जन्मेको देश भनेर चिनिन्छ। यो देश कसरी चिनिन्छ भने मन्दिरै मन्दिरहरूको देश, पशुपति भएको देश भनेर पनि चिनिन्छ। यो देश मुकुमलुङ भएको देश पनि हो भनेर पनि चिन्ने गरिन्छ। त्यसकारण हामीले यो मुभमेन्टलाई अहिले हाम्रो पार्टीको तर्फबाट र यहाँका समुदायको तर्फबाट, नेवार जनताको तर्फबाट पनि म चाहिँ ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि विकासका नाममा जनतालाई विस्थापन गर्न पाइँदैन। यस्ता पटक पटक भइरहेको छ। तपाईहरूलाई थाहा पनि होला, एक समय काठमाडौँमा पनि गैर न्यायिक सडक विस्तारका नाममा यहाँका धेरै जनतालाई विस्थापित गरियो। त्यो विस्थापित गर्दा राज्यले कुनै मापदण्डको कुरा गरेन। शुक्रबारको दिन चाहिँ आउनै हुँदैन। शुक्रबारको दिन आयो कि जब अदालत बन्द हुन्छ, अदालतले निषेधाज्ञा नदेओस् भन्नका लागि जनताको घर गएर भट्काउन जान्छ। त्यो घर भट्काउँदा कुनै मुआब्जा दिइँदैन। अनि त्यसरी गैर न्यायिक ढङ्गले काम गरेका थिए र त्यसको विरुद्ध जनताले आन्दोलन गरे। मैले संसदमा गएको हुँदा त्यति बेला आवाज पनि उठाएँ। आवास बिल बनाउने बेला त्यस्तो गर्न पाइँदैन भन्ने कुराको हामीले पारित गराउन पनि सफल भयौँ। त त्यस यता त्यस्ता गतिविधिहरू भएन। तर आज फेरि पनि विभिन्न निकाय, या त सरकारी सरकार छ अहिले, त ती सरकारहरूमध्ये स्थानीय तहका सरकारहरूले पनि अहिले कतिपय त्यस्ता गतिविधिहरू अगाडि बढाउन खोजेको छ। र हामीले साँच्चै भन्नुपर्दा हामी कहिल्यै पनि विकासका विरोधी हुनु हुँदैन। आधुनिक युगमा आइटीलाई प्रयोग गरेर देशको विकास गर्न हामी पनि सबै तयारी छौँ। तर त्यसका नाममा, विकासका नाममा जनताको संस्कृतिमाथि अतिक्रमण हुन भएन। जनताले परम्परादेखि मान्दै आएका कुराहरूलाई समाप्त गर्न भएन। यदि हामी त्यसो गर्छौँ भने हाम्रा पुर्खाहरूले भन्छन् नि, फाली मासी सियो भने जस्तो, त्यो विकास भनेको सियो हो भने त्यो संस्कृति भनेको फाली हो, जसको आधारमा हामी आज यहाँसम्म उभिएका छौँ। त्यसैले हामीले हाम्रो भाषा, धर्म, संस्कृति, संस्कार, सम्पदा यी सबै कुराको संरक्षण गर्दै नयाँ युगको आवश्यकता अनुसार विकासलाई अगाडि बढाउन हामी तत्पर छौँ, तयार छौँ। तर त्यहाँको संस्कृति, जुन संस्कृतिमाथि अतिक्रमण भएको छ, त्यो चाहिँ हाम्रो लागि सही हुन सक्दैन। किन पनि सही हुन सक्दैन भन्दाखेरि त्यसको मान्यताले, मुन्डुमी मान्यताले के भनेको छ भन्दा मैले बुझेसम्म, साथीहरूसँगको सम्पर्क संसर्ग भएसम्मको कुरा गर्दा त्यहाँ कान्छीथान भन्ने ठाउँबाट हामीले त्यो कान्छीथान भन्ने ठाउँबाट त्यहाँका लिम्बू समुदायकाहरू वा किराँत समुदायका साथीहरू जो जो छन् जसले यो मुन्डुमी संस्कृतिलाई मान्दछ, त्यहाँदेखि धागो काटेर उनीहरू मन्दिरसम्म जाने र त्यसरी जाँदाखेरि त्यो धागो पोको पनि हुँदैन भन्ने खालका कैयौँ मान्यता छन्। अब त्यो मान्यतामाथि यदि त्यहाँ केबल कार बन्यो भने हस्तक्षेप हुन्छ, अतिक्रमण हुन्छ। त्यसकारण त्यस्तो अतिक्रमण नहोस् भन्नका लागि अहिले गरिएको आन्दोलन हाम्रो संस्कृति सम्पदा प्रेमीहरूको लागि मात्रै होइन, देशको सुशासन, समृद्धि र नयाँ युगको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन चाहने सबैको लागि एउटा महत्त्वपूर्ण कुरा हो। यो संस्कृतिको संरक्षण गर्दै देशलाई विकासको दिशामा लानका लागि हामी सबै तत्पर छौँ र मलाई लाग्छ यो मुकुमलुङ आन्दोलनले त्यो पक्षमा सधैँ नै उभिएकै छ। त्यसैले सबै साथीहरूलाई म पुनः एकपटक हार्दिक धन्यवाद सहित हाम्रो पार्टीको तर्फबाट र यहाँको नेवार समुदायको तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।